राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा विवेकशील साझाको विलयसँगै मूलधारको पहिलो दल बन्ने हाँक छाटिए पनि यसको अस्तित्व नामेट नहुने पक्का पक्की छ। राष्ट्रिय पार्टीका रूपमा 2079 को निर्वाचनमा धक्का दिँदै उदाएको रवि लामिछाने नेतृत्वको उक्त दल आगामी निर्वाचनमा साख जोगाउँदै सदनमा प्रवेश गर्ने विषयमा दुई मत नहोला, तर नेताहरूको बहिर्गमनका कारण केही न केही असर चाहिँ गर्ने निश्चित छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका निम्ति यो सहित अन्य नयाँ पार्टी चुनौतीका रूपमा स्थापित हुने प्रक्षेपण स्वाभाविक रूपमा गरिएको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी वैकल्पिक शक्तिको नयाँ प्रारूपमा देखिने सम्भावना रहेको छ। उनको उज्यालो नेपालको अभियान व्यक्तित्व र विश्वासका आधारमा जनमत बलियो हुन सक्ने प्रक्षेपण स्वाभाविक रूपमा गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन रहेको जनाउँदै साङ्केतिक रूपमा कुलमानले तस्बिर समेत सेयर गरिसकेका छन्। यसले अझ बलियो प्रभावी छाप बनाइरहेको बुझ्न सकिन्छ। निजी क्षेत्रको उड्डयनमा सफल रहेको बुद्ध एयरका मालिक वीरेन्द्र बहादुर बस्नेतको गतिशील लोकतान्त्रिक पार्टीले पनि गहिरो प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। खास गरी व्यावसायिक क्षेत्रलाई यो पार्टीले प्रभावमा लिन सक्ने अनुमान गरिएको छ। व्यवस्थापकीय हिसाबले गतिशील पार्टी वैकल्पिक शक्तिको एउटा नमुना बन्न सक्ने र बनाउने लक्ष्य बस्नेतले लिएका छन्। उनको पार्टीको नीति, उम्मेद्वार चयनको अवधारणा र कृषि व्यवसायीकरणले तल्लो तहसम्म पुग्ने लक्ष्यको खाका सार्वजनिक हुन बाँकी छ, जुन प्रभावी हुने बस्नेत आफै पनि बताउँछन्। निर्वाचनमा उम्मेद्वार बन्ने मानिसको पार्टीको पदाधिकारी बस्न नहुने लगायतका नीति चाखलाग्दा र आशलाग्दा रहेको पनि देखिन्छ। प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालको समुन्नत नेपाल पार्टीले पनि स्थान ल्याउने सम्भावना देखिन्छ। प्रहरीका पूर्व कर्मचारीले उक्त पार्टीलाई अनुमोदन गर्नेछन्। उसले अन्य वैकल्पिक शक्तिसँग पनि सहकार्य गर्न सक्ने सम्भावना रहेको छ। सहकार्यका लागि प्रस्ताव आइरहेका छन्। कतिपयसँग कुरा मिल्छ, कतिपयसँग वार्ता जारी छन्। खनालले क्यानाडा नेपालसँग भने, चुनावसम्म एउटा खाका तयार हुन सक्छ, विचार मिल्नेसँग सहकार्य बन्न सक्छ। क्षेत्रीय रूपमा कोशी प्रदेशमा सक्रिय रहेको हर्क साम्पाङको श्रम संस्कृति पार्टीको अहिलेको अभियानले पनि उदाउन सक्ने सम्भावना देखाएको छ। साम्पाङको लोकप्रियता र झर्रो भाषा यसको प्रभावी आधार हुन्। उनले पूर्वी पहाड र तराईलाई अनि आदिवासी जनजाति बाहुल्य क्षेत्रमा अभियानलाई प्रभावकारी रूपमा चलाइरहेका छन्। यसअघि नै कैलाली, बर्दिया लगायतका थारू बाहुल क्षेत्रमा जित निकालेर राष्ट्रिय दल बनेको नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरीको अभियान पनि बलियो छ। क्षेत्रीय पार्टीका रूपमा वैकल्पिक शक्ति बनेर उक्त दलको उदय हुने सम्भावनाको ढोका बन्द भएको छैन। यद्यपि सत्ता र प्रतिपक्ष अनि दल विभाजनको किचलोको नमिठो छापलाई मेटाउनु पर्ने बाध्यता चौधरीलाई छ। वैकल्पिक दलहरूको उदयको प्रमुख अस्त्र प्रविधि र असन्तुष्टिको संयोजन हो। परम्परागत दलहरूको संगठन गाउँ-गाउँमा बलियो भए पनि नयाँ दलहरूले सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटरलाई आफ्नो मुख्य संगठन बनाएका छन्। पुराना दलहरूले कार्यकर्ता परिचालन गरिरहँदा नयाँ शक्तिहरूले न्यारेटिभ भाष्य निर्माणमा जोड दिएका छन्। रवि लामिछाने नेतृत्वको रासोपाको उदय यसको ज्वलन्त उदाहरण हो। टेलिभिजन प्रस्तोताको रूपमा आर्जन गरेको लोकप्रियता र सामाजिक सञ्जालको आक्रामक प्रयोगले उनलाई छोटो समयमै राष्ट्रिय राजनीतिमा स्थापित गरायो। अहिले वैकल्पिक राजनीतिको केन्द्रमा मिसन 2084 छ। 2084को आम निर्वाचनलाई लक्षित गर्दै नयाँ दलहरूले पुराना दलहरूको विकल्पमा आफूलाई प्रस्तुत गरिरहेका छन्। पुरानालाई अब पुग्यो भन्ने मनोविज्ञानले युवा पुस्तालाई आकर्षित गरेको छ। विदेशमा रहेका लाखौं नेपाली डायस्पोराले पनि यो अभियानलाई आर्थिक र नैतिक समर्थन दिइरहेका छन्, जसले नेपालका परिवारहरूको मतलाई प्रभावित पारिरहेको छ। गत भदौको अन्तिम साता भएको जेनजी पुस्ताको विद्रोहले पनि राजनीतिमा नयाँ मोड र विकल्पको प्रस्ताव गरेकै छ। मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टीले परम्परागत मधेस केन्द्रित दलहरूको असफलतालाई क्याच गर्दै डेलिभरी र सामाजिक न्यायको मुद्दा उठायो। यसले उनीहरूलाई स्थापित गराउन मद्दत गरेको थियो। तर यसपटक भने विग्रह र सत्ताका कारण यो पार्टीलाई समस्या पर्न सक्ने आकलन गरिएको छ।
तथापि वैकल्पिक राजनीतिको बाटो सहज छैन। उदय जति चमत्कारिक हुन्छ, स्थायित्व उत्तिकै चुनौतीपूर्ण बन्ने पक्का पक्की छ। रास्वपा सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप र कानुनी उल्झनले वैकल्पिक राजनीतिको नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। सुशासनको नारा दिएर आएका नयाँ नेतृत्व नै विवादमा तानिँदा जनतामा फेरि निराशा छाउने खतरा बढेको छ। नयाँ दलहरूको उदयलाई रोक्न काङ्ग्रेस र एमाले जस्ता पुराना प्रतिस्पर्धीहरू एक ठाउँमा उभिने परिस्थिति निर्माण भएको छ। यसले नयाँ दलहरूलाई घेराबन्दीमा पार्ने रणनीति स्पष्ट देखिन्छ। हावाको भरमा आएको मतलाई संगठनमा बदल्नु र 5 वर्षसम्म जोगाइराख्नु नयाँ दलहरूका लागि फलामको चिउरा चपाउनु सरह छ। नेपालमा वैकल्पिक राजनीति अब परीक्षणको चरणबाट गुज्रिरहेको छ। जनताले पुरानाको विकल्प खोजेका छन्, तर त्यो विकल्प कति परिपक्व र इमान्दार छ भन्ने कुराको अग्नि परीक्षा आगामी दिनमा हुनेछ।